तपाईँलाई यस्तो समस्या नपरोस् भनेर नै म एउटा मेसेज दिने भिडियो बनाइरहेको छु तपाईँहरूको लागि आज। अब हामीले चाहिँ यो काम कहिले पनि गर्न किन हुँदैन भने साथीहरू, यहाँको नियम कानुन चाहिँ एकदम स्ट्रङ छ। यहाँको नियम कानुन एकदम बलियो छ, साउदी अरबको नियम कानुन। अहिले मैले तपाईँलाई योभन्दा अगाडि धेरैचोटि भिडियो बनाएर जानकारी गराउँदै आएको थियो कि अहिलेको नियममा के छ भने जति पनि यो दुई नम्बर धन्दामा समाएको मान्छेलाई चाहिँ सिधै घाँटी काटिदिने, एउटा नियम बनाएर ल्याएको छ। लेडिजलाई काटेको छ, अनि त्यसपछि जति पनि अब आउट कन्ट्रीको मान्छे उसलाई काटेको छ। त्यो चाहिँ हामीबाट नहोस्। हामी नेपाली दाजुभाइहरूलाई म यो भन्न चाहन्छु, साउदी अरब आएर यो दुई नम्बर काम चाहिँ कहिले पनि नगरिदिनु होला। आफ्नो मेहनतले जति आफ्नो भाग्यमा छ त्यसैमा रमाउनु, कम्पनी छोडेर नभाग्नु। जरिमाना लगाइन्छ कम्पनीले, तपाईँहरूलाई गाह्रो छ। अहिले लेबर कोड बन्द भएको कारणले गर्दा नेपाल एम्बेसीदेखि फाइनल एक्जिटको लागि प्रोसेस गर्न पनि अलिकति समस्या नै छ। अब लेबर कोड कहिले खोल्छ र त्यसपछि फाइनल एक्जिटको लागि प्रोसेस गर्न मिल्छ नेपाल एम्बेसीले, होइन? यो भिडियो मार्फत आज मैले तपाईँलाई एउटा मेसेज दिने काम गरेँ। तपाईँहरू पनि साउदी अरबमा हुनुहुन्छ, तपाईँले कुनै पनि किसिमको यस्तो कामहरू गरिदिनुहुन्छ भने यो कामलाई साथीहरू आजैदेखि छोड्नुहोस् कि भोलिको दिनमा गएर तपाईँहरूले पनि यस्तो खालको कुनै पनि सजाय भोग्न हाम्रो नेपाली दाजुभाइहरूले रक्सी खाएर झगडा गरेर हल्ला गरेर पुलिस आएर समाएर लगेको केस पनि मलाई थाहा छ है। अनि के भयो भने यहाँ चाहिँ म बसेको एरियामा रक्सी खायो, हल्ला गर्यो, झगडा आफैमा झगडा गरेको नेपाली दाजुभाइहरू। अनि पाकिस्तानको मान्छेले, साइडमा बस्ने मान्छेले फोन गर्थ्यो पुलिसलाई। अनि फोन गरेर पुलिस आयो, पुलिस आएर लिएर गयो, जेल हाल्थ्यो। अब कुन जेलमा छ भन्ने पनि थाहा छैन। यस्तो धेरै भएको छ साथीहरू साउदी अरबमा। अब तपाईँहरूलाई पनि यस्तो कुनै पनि किसिमको सोचमा, यो सोचमा तपाईँहरू नपर्नु होला कि म मालामाल हुन्छु, दिनरात दिनरात म अरबपति हुन्छु, म अरबपति हुनु छ भनेर तपाईँहरूले यो सोच गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले बिर्सिनु होला है। किनकि तपाईँले बिर्सिन धेरै जरुरी छ, नत्र भने तपाईँलाई ठुलै किसिमको समस्या पर्न सक्छ भोलिको दिनमा। तपाईँहरू यो दुर्घटनाबाट बच्न धेरै जरुरी छ। अब अहिलेको चाहिँ आजको चाहिँ विशेष गरेर मैले तपाईँलाई भन्न खोजेको चाहिँ के हो भने त्यही एकजना नेपाली गाडी चलाउने होइन, गाडी चलाउने उसले चाहिँ त्यही काम गर्दो रहेछ कि अब के गर्दो रहेछ यसको बारेमा पुरै जानकारी अनि बाँकी छ। मान्छे समय सहेर अदालतले नै अब मृत्युदण्डको सजाय सुनाइसकेको छ भनेछ। अब अवश्य नै अब ती समाएर त होला लागु औषधको बारेमा। लागु औषध अब त्यो हुन्छ नि, लागु औषधिहरू अब धेरै किसिमको हुन्छ साथीहरू, त्यो समाएर उनीहरूलाई अब के गर्छ कसो गर्छ भन्ने कुरा अब आउने दिनले बताउँछ। अब हेरौँ अबको समय अनुसार, अबको दिन अनुसार के कसो गर्दै जान्छ। हाम्रो नेपाली दाजुभाइहरूले जुन ठाउँमा जुन देशमा गए पनि त्यही देशमा चाहिँ खालि यही रक्सी अनि यो दुई नम्बरको धन्दामा नै हाम्रो धेरै नेपाली दाजुभाइहरू समाइरहेको छ। तपाईँको घरमा आफ्नो बुढाबुढी बाबुआमा होला, दाजुभाइ होला, तपाईँको श्रीमती बच्चा बच्ची होला, तपाईँलाई के भयो भने त जुन मर्ने मान्छे त मर्छ, केही छैन, तपाईँ जेल पर्नु त पर्नुहुन्छ, किनकि तपाईँको घर त तपाईँबाट चलेको हुन्छ नि त। तपाईँको घर तपाईँबाट चलेको हुनाले तपाईँलाई के भयो भने त तपाईँलाई यति ठुलो समस्या पर्छ कि तपाईँको घरमा